एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। दर्शकवृन्द, जय श्रीमन्नारायण, राधेश्याम। निर्जला एकादशी व्रतको बारेमा आज म सम्पूर्ण विवरण लिएर आएको छु। तुलसीको दल राख्ने दिन पनि यही दिन हो। कहिले पर्दछ, के के गर्नु पर्दछ, विधि नियमहरू के छन्, के गर्नै पर्दछ र के गर्नै हुँदैन, सावधानीहरू के केमा हामीले अपनाउनु पर्दछ भन्ने विषयमा आज म विस्तृत चर्चा गर्दैछु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्टमा राधे राधे लेखिदिनु होला। अब सुरु गरौँ तिथिमितिबाट। 2083 साल असार महिनाको 11 गति बिहिबारका दिन ज्येष्ठ शुक्ल एकादशी, निर्जला एकादशी सन् 2026 जुन 25 मा परेको छ र यो दिन विशेष गरिकन हामीले जल पनि नपिकन निर्जल रहेर हामीले एकादशी लिनुपर्दछ। म यहाँहरूलाई वैज्ञानिक कारण पनि अन्तिममा बताउने नै छु। सबभन्दा सुरुमा एउटा विशेष किसिमको यहाँ महाभारतको एउटा सुन्दर प्रसङ्ग पनि जोडिन्छ। यहाँहरूलाई म त्यो प्रसङ्ग अब सुनाउँछु। हरेक एकादशीभन्दा सर्वश्रेष्ठ एकादशी भनेर निर्जला एकादशीलाई लिने गरिन्छ। दर्शकवृन्द, कुनै पनि व्रत भङ्ग भयो भने अथवा कुनै पनि व्रतमा बिचमा हामीले वर्षभरि गरेका व्रतहरूमा बिचमा कुनै भङ्ग भयो, कुनै व्रतहरू बिचमा खण्डित भएर गए, गर्न सकिएन, बिचमा केही बाधाहरू आयो भने पनि केवल वर्षमा आउने ज्येष्ठ शुक्ल एकादशीको दिन आउने यो निर्जला एकादशीको हामीले यदि विधिपूर्वक नियमपूर्वक व्रत पालन गऱ्यौँ भने, व्रत लियौँ भनेदेखि, निर्जल रहेर व्रत यदि हामीले गऱ्यौँ भनेदेखि पक्का पनि वर्षभरिका सारा एकादशीको फल प्राप्त हुन्छ भनेर यसरी यहाँ वर्णन गरिएको छ। अब महाभारतको सुन्दर प्रसङ्ग हजुरहरूलाई म बताउँछु। 5 पाण्डवहरू हरेक एकादशीहरू लिने गर्नुहुन्थ्यो, तर समस्या यहाँ कहाँनिर आइपुग्यो भनेदेखि भीमसेनमा। भीमसेनलाई खाइरहनु पर्ने, उनलाई मिठो मिठो खाइरहनु पर्ने, भोकै बस्न उनलाई मन नलाग्ने। हाम्रा केटाकेटीहरू भन्छन् नि, आज म एकादशी बस्दिनँ, यो व्रतको दिन चाहिँ मलाई हैरानी हुन्छ भनेर भन्छन् नि हाम्रा केटाकेटीहरू। कतिपयहरू व्रत लिन मान्दैनन्। त्यस्तै गरिकन खाना नखाइकन भएन, भातै नखाइकन भएन। कतिपय बच्चाहरू त्यस्ता हुन्छन्, ठुलै व्यक्तिहरू पनि त्यस्ता हुन्छन्। मलाई त भात बिना हुँदैन, मलाई त खाना बिना हुँदैन, मलाई त प्रसाद बिना हुँदैन भन्छन् नि कतिले। त्यसै गरिकन भीमसेनको पनि अवस्था यही छ। त्यसपछि एकपटक वेदव्यासजीलाई प्रश्न गरियो कि विकल्प के हुनसक्छ, अब समाधान के हुनसक्छ त, के मैले कहिल्यै पनि भगवानको कृपा नपाउने त उसो भए भनेर भनेपछि वेदव्यास महामुनिले भन्नुभयो कि ज्येष्ठ शुक्ल एकादशीमा यदि तिमीले विधिपूर्वक व्रत गर्यौ भनेदेखि, निर्जला एकादशीको व्रत गर्यौ भनेदेखि वर्षभरिको तिमीले सारा एकादशीको फल प्राप्त गर्नेछौ भनेर यसरी वेदव्यास भगवानले बताउनु भइसकेपछि अब त्यसपछि अझै बढीभन्दा बढी निर्जला एकादशी व्रतको महत्त्व बढेर गएको छ। त्यसपछि खानामा अत्यन्तै शौखिन भएका यी भीमसेनले निर्जला एकादशी व्रत लिएका छन्। त्यसपछि उनले पनि सारा एकादशीको फल प्राप्त गरे भन्ने यो विशेष किसिमको कथा पनि यहाँहरूलाई मैले सुनाएँ। त्यसपछि अब एकादशीको दिन हामीले के गर्नुपर्दछ भन्ने प्रसङ्गलाई अघि बढाउँदैछु। सबैभन्दा प्रारम्भमा बिहान सबेरै ब्रह्म मुहुर्तमा उठ्ने, कम्तीमा पनि हामी 4 बजेबाट 5 बजेको बिचमा उठिसक्नुपर्छ। यो बिहानीको समयमा उठ्ने, उठिसकेपछि सधैँ चाहिँ स्नान गर्ने, दिव्यसँग हामीले भगवानको स्मरण गर्ने र पूजा कोठामा जाने। पूजा कोठामा गएर विशेष गरिकन शालग्राम भगवानलाई हामीले विशेष अर्चना गर्ने, स्नान गराउने, पूजन गर्ने, वन्दना गर्ने, भगवानको निमित्त नै आजको दिन मैले समर्पण गर्ने हो भन्ने मनमा सोच्नु पर्दछ बिहान उठ्ने बित्तिकै। अझ एउटा कुरा हजुरहरूलाई म बताउँछु, बिहान उठ्ने बित्तिकै मात्रै होइन, बेलुका सुतिसकेपछि सुत्नुभन्दा अगाडि हामीले के मनमा स्मरण गर्नुपर्छ भने भोलि बिहान म 4 बजे नै उठ्छु अथवा 4:30 बजे नै उठ्छु अथवा 4 र 5 बजेको बिचमा उठ्छु, 5 बजे त म उठिसक्छु र भोलि एकादशी हो, त्यसकारण भोलि बिहान उठ्ने बित्तिकै म सबभन्दा सुरुमा मनमा सजगता ल्याउँछु भनेर सुरुमा बेलुकै सुत्ने बेलामा हामीले यो कुरा सम्झनुपर्छ। किनभने एकादशी भनेको हामीलाई सावधानी गराउन आएको हो, एकादशी भनेको हामीलाई सजग गराउन आएको हो, एकादशी भनेको हामीलाई आफूभित्रको जगतमा पुर्याउन आएको हो। सज्जनवृन्द, यसै एकादशीको महत्त्व छैन, एकादशीको ठुलो महत्त्व छ। जब एकादशी लिइन्छ, हामीले एकादशी लिएको समयमा हामी भोकै हुन्छौँ, हामी तिर्खै हुन्छौँ नि, त्यो बेलामा आफूभित्रको गहिराईमा पुग्ने एउटा अवसर हो एकादशी। आफूभित्र आफूलाई चिन्ने, आफूभित्रको गहिरो आफ्नो भावलाई, आफूभित्र गहिरो आनन्द छ त्यसलाई चिन्ने, त्यसलाई थाहा पाउने, त्यसलाई अनुभूत गर्ने एउटा अवसर हो एकादशी। त्यस कारणले गर्दा अगाडि नै हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ र बिहान उठिसकेपछि स्नान गर्ने, त्यसपछि भगवानको कोठामा जाने र भगवान शालिग्रामलाई विशेष गरिकन स्नान गराउने, त्यसपछि तिलक लगाउने, श्री लगाइदिने, तिलक लगाइदिने, आउँछ भने स्तोत्रहरू पाठ गर्ने, मन्त्रहरू हामीले पाठ गर्न सक्दछौँ यदि आउँछ भनेदेखि। आउँदैन भने पनि मनमा नै हामीले भगवानको दिव्यसँग स्मरण गर्ने, भगवान म हजुरको दास हुँ, भगवान म हजुरको भक्त हुँ, भगवान म हजुरकै हुँ, मेरो जीवनमा जे जे घटनाहरू घटेका छन् सबै हजुरकै कारणले हो। दुःख आए पनि, सुख आए पनि, उन्माद आए पनि, हर्ष आए पनि, वियोग आए पनि, जे भए पनि सबै यसको श्रेय हजुरले लिनुपर्दछ। मेरो जीवनमा जति पनि प्रसिद्धि छ, मेरो जीवनमा जति पनि सम्मान छ, सबै हजुरका लागि, मेरो दुःख पनि हजुरका लागि, म हजुरको निमित्त हुँ भनेर यसरी भगवानप्रति हामी शरणागत बन्नुपर्दछ। यसरी भगवानको दिव्यसँग हामीले पूजन गरिसकेपछि, अर्चना गरिसकेपछि अब त्यस पश्चात सबभन्दा प्रारम्भमा हामी पूजन पश्चात बस्ने, विष्णु सहस्रनाम पाठ गर्ने, गीता पाठ गर्ने, श्रीमद् भागवत दिव्य ग्रन्थ हामीले पाठ गर्ने। यदि पाठ गर्न आउँदैन भने श्रवण गर्न सकिन्छ। युट्युबमा विभिन्न किसिमका स्तोत्रहरू छन्, वचनहरू छन्, कीर्तनहरू छन्, हामीले श्रवण गर्न सकिन्छ। सुन्दर जस्तो भीष्म स्तुति छ, वेणु गीत छ, हामीले युट्युबमा लगाएर सुन्न सकिन्छ। यसरी दिनभरि नै हामीले भगवानको नाम जप्दै, दिनभरि नै हामीले भगवानको सङ्कीर्तन गर्दै, भगवानको मात्रै मनमा भाव लिएर हामीले दिन बिताउनु पर्दछ र जल पनि नपिकन हामीले व्रत लिनुपर्दछ। अब एउटा कुरा हजुरहरूलाई म बताउँछु, यदि हजुरहरू रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, जल नलिँदाखेरि दीर्घकालीन रूपमा हजुरलाई ठुलो असर गर्छ भनेदेखि यो हठ पनि नगर्नुहोला। यो एउटा भित्र मनमा एउटा व्रत लिन्छु, मैले व्रत लिएपछि म भगवानलाई भेट्छु भन्ने मनमा एउटा दम्भ लिएर व्रत गरियो भनेदेखि त्यो व्रत जहिले पनि निष्फल हुन्छ है दर्शकवृन्द। त्यस कारणले गर्दा मनमा कुनै पनि कामना नै नराखिकन, निष्काम भावबाट मनमा कुनै कामना, मनमा कुनै चाहना नराखिकन हामीले व्रत लिनुपर्दछ। र यदि पानी पनि नपिकन व्रत लिन सकिँदैन र आफूलाई अत्यन्तै गाह्रो हुन्छ, स्वास्थ्यमा एकदम विशेष किसिमको कठिनाइहरू आउँछन् भनेदेखि हामी त्यसमा पनि सजग बन्न जरुरी छ। जललाई हामीले बिरामी अशक्तहरूले निषेध गर्न जरुरी छैन। त्यस कारणले गर्दा एकदमै यो कुरामा हामीले सजग हुनुपर्छ। किनभने आफू बिरामी भएर, आफू अशक्त भएर, आफूले दीर्घकालीन रूपमा एक दिन एकादशीको व्रत लिइसकेपछि अब जीवनभरि हामी रोगी हुने त यो किसिमको स्थिति छ, डाक्टरको त्यो किसिमको सुझाव छ भने ती विशेष प्रकृतिका व्यक्तिहरूले अवश्य पनि जल लिन मिल्छ, तर अरूले भने जल नलिकन हामी निर्जल भएर एकादशी गर्नुपर्दछ। र यो दिनमा हामीले विष्णु सहस्रनाम पाठ गर्ने, नारायण कवच पाठ गर्ने, हामीले गीता अध्ययन गर्ने, यसरी दिनभरि नै हामीले केवल भगवानको नाम सङ्कीर्तन गाउँदै गाउँदै दिनलाई बिताउनु पर्दछ। अब गर्ने नहुने के हो त यो दिनमा भनेर भन्दा सबभन्दा पहिलो विषय, यो दिनमा हामीले अरूको बारेमा नकारात्मक कुराहरू मनमा सोच्नै हुँदैन। केवल भगवानभन्दा बाहेक, केवल शास्त्रको वचनभन्दा बाहेक, केवल गुरुको आचार्यको वचनभन्दा बाहेक हामीले अन्ततिर मन लगाउनै हुँदैन, एकदम लगाउन हुँदै हुँदैन यो दिन, एकादशीको दिन। अघि पनि मैले हजुरहरूलाई बताइसकेँ, एकादशीको दिन भनेको सजगताको दिन हो। एकदम आफू सजग हुने, पाइला पाइलामा सजग हुने, आफ्ना हरेक फेरिरहेको श्वासमा हामी सजग हुने, आफू एकदम भगवानको म शरणागत छु, म भगवानको हुँ भन्ने भाव मनमा ओतप्रोत बनाउने। त्यस कारणले गर्दा आजको दिन कम्तीमा पनि 15 दिनमा एक दिन कम्तीमा पनि भगवानको लागि त्यो दिन पूर्ण रूपमा हामीले समर्पण गर्नुपर्दछ। अरूको बारेमा नकारात्मक टीका टिप्पणीहरू हामीले गर्नु भएन, हामी सत्य बोल्नु पर्यो। र त्यसै गरिकन हामीले अरू दिन फलाहार लिँदाखेरि पनि शुद्धसँग फलाहार लिने, नबोलिकन फलाहार लिने, भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै यो दिन हामीले झुटो बोल्नु भएन, यो दिन हामीले मनमा रिस ल्याउनु भएन, काम क्रोध मोह मद मात्सर्यभन्दा माथि उठेर केवल हाम्रो यहाँ हृदयमा भगवत भावभन्दा बेगल अरू केही हुनु नै भएन दर्शकवृन्द। त्यस कारणले गर्दा यो किसिमबाट हामीले दिव्यसँग भगवानको अर्चना गरिकन हामीले केवल भगवानको मात्रै ध्यान गरिकन हामीले केवल एकादशीको यो व्रतलाई सफल बनाउन सक्छौँ। र भोलिपल्ट द्वादशी पारण गराउनु पर्दछ। कोही ब्राह्मणलाई घरमा बोलाउने, गुरुजीलाई घरमा बोलाउने, त्यसपछि उहाँलाई भोजन गराइसकेपछि मात्र अनि हामीले भोजन ग्रहण गर्नुपर्दछ, अनि मात्र हजुरहरूको एकादशी पूर्ण हुन्छ। र अर्को हजुरहरूलाई म कुरा बताउँछु कि वैज्ञानिक रूपमा पनि एकादशीको व्रत लिनु धेरै ठुलो महत्त्व छ, किनभने हाम्रो पाचन प्रक्रियालाई तन्दुरुस्त बनाउन, पाचन प्रक्रियालाई व्यवस्थित गराउन, हाम्रो डाइजेस्टिभ सिस्टम मजबुत भएन भने त्यहाँबाट ग्यास्ट्रिक हुने, कब्जियत हुने, अल्सर हुने अनि विभिन्न किसिमको पेटसँग सम्बन्धित समस्याहरू आउने भनेको केवल हाम्रो पाचन प्रक्रिया राम्रो भएन भने। र पाचन प्रक्रियालाई पनि आराम दिने दिन हो। पाचन प्रक्रियामा पनि हामीले केही सकारात्मक तरङ्गहरू ल्याउने दिन भनेको केवल व्रतको दिन हो। केवल यो हाम्रो पाचन प्रक्रियालाई मात्रै होइन, यो तनको मात्रै कुरो होइन, मनको पनि कुरो हो। एकादशीको दिन तन मात्रै हेल्दी हुँदैन, स्वस्थ हुँदैन, मन पनि पवित्र भएर जान्छ, मन पनि शुद्ध भएर जान्छ, मन पनि पवित्रमा पनि पवित्र भएर जान्छ, मङ्गलमा पनि अझ मङ्गल हुन्छ, सुमङ्गल हुन्छ। हजुरको आनन्द हेर्नुहोस्, एकादशीको दिन भन्ने बित्तिकै मनमा आनन्द आउँछ। र तुलसीको दल राख्ने दिन पनि हो यो दिन। र यो दिन हजुरहरूले शुद्ध भएर तुलसीको दल राख्नुहोला। र त्यसपछि अनि भगवानको नित्य हामीले भजन कीर्तन गाउँदै हामीले यो दिनलाई बिताउनु पर्दछ भन्दै आजलाई यति नै। हजुरहरू सबैले च्यानल सब्सक्राइब गरिदिनु होला र अब कमेन्टमा राधे राधे त लेख्नु भएकै होला हजुरहरू सबैले। आजलाई हरिकृष्ण भण्डारी बिदा माग्छु। जय श्री नारायण, राधे राधे। हाम्रो भेट अब अर्को भिडियोमा हुनेछ।